हेलो my dear, मलाई वाच गर्नुहुने मेरो प्यारो साथीहरू, आजको दिन चाहिँ फेरि यति बेसी पानी परिरहेको छ क्या। तपाईहरुकोतिर कस्तो छ पनि, म चाहिँ अब आफ्नो ड्युटीमा हिँड्नु आँटेको अनि हेर्नु पर्यो बाटोतिर कस्तो पानीहरू आउँदैछ हैन, त्यो चाहिँ अब हेर्नु मन पर्यो। किनभने अघि फोनमा म्यासेज आइरहेको थियो क्या, हेभी रेन हुनसक्छ कालिम्पोङ, दार्जिलिङ, जलपाइगुडी भनेर चाहिँ अब कमसेकम विन्ड हावाहरू चाहिँ 50 to 60 को स्पिडमा चाहिँ चल्नु सक्छ भनेर चाहिँ एलाउट आइरहेको थियो म्यासेजमा मेरो फोनमा। अन्त अब हेर्नुपर्छ थन्डर चाहिँ चल्दैछ भनेर। अब हैन तपाईहरु पनि सेफ रहनु होला जहाँ पनि हुनुहुन्छ कतातिर हैन, पानीहरू आउनु सक्छ। त्यही कारणले गर्दा अब चाहिँ म हिँड्नु आँटेको हो, हेरौँ है, हेर्नु होला साथीहरू हैन। यहाँनिर यस्तो ग्राउन्डभरि हिलै हिलो भइरहेको छ क्या पानी। हेर्नु न हाम्रोतिर चाहिँ यस्तो भयो क्या, अब बर्खाको बादल लाग्दैछ, अब कुहिरो हैन, कस्तो राम्रो मौसम भइरहेको छ आजको। आज मात्रै पानी आएको हो कि होइन, तर हैन यहाँ हेर्नु न यस्तो भइरहेको छ क्या। अनि अब के भन्छ, अब यतिकै बर्खा लागेको होला भनेर चाहिँ सम्झना गर्छु। यहाँ हेर्नु त है कस्तो राम्रो मौसम भइरहेको छ। म चाहिँ अब लागेको हो, यी पानी पनि अब वाइफर घरदेखि चलाउने अवस्था छ आजको। हेरौँ होला भ्लगमा आज तपाईहरुलाई म मेरो डेलीको भ्लगमा स्वागत गर्दै अगाडि बढ्दैछु साथीहरू। सब्जी पनि लोड गर्नुपर्ने भयो नि त, टन्नै भयो फेरि उकालो हो। चलो घाम पनि तिप्रो आउँदैछ अलिअलि, यसरी चल्छ मेरो गाडीमा। हेर्नु न सिलगढी सिटी स्पेसल चम्पासरी लेखेको छु। अब सबै गुन्टा गुन्टी हालेर यहाँ नै हावा चाहिँ यस्तो डरलाग्दो चलेछ। अन्त रुखको पत्ताहरू चाहिँ भुइँभरि झरिरहेको छ, भुइँभरि झरिरहेको छ। म चाहिँ अब स्ट्यान्डमा आइपुगिसकेँ होइन। एकदमै यहाँ चाहिँ आज रसिलो चिया खानु पर्यो भनेर भन्दैछु फुटपाथको हो, चाचाको दोकानको गाई छैन, बुझ नै लुङ्गा खालि। अब गाडीमा सौदा सौदा लोड गरेर चाहिँ हिँड्नुपर्ने हुन्छ। आजको दिन चाहिँ यसरी बितिरहेको छ मेरो। सिलगढी आएपछि चाहिँ काम भएन भने चाहिँ केटाहरूको बसाइ चाहिँ यस्तो हुन्छ साथी। हाम्रो केटाहरू चाहिँ टक्राक टुक्रुक बसिरहेको छ सबजना। के गफ गरेको हो पनि म त थाहा छैन हो। लु गाइस म त अब आइपुगेँ आउनु त, तर कहाँ आइपुगेँ हेर्नु न, ट्रकै ट्रक मात्रै छ पछाडि, कहाँ पसै पसै निस्किने बाटो पनि छैन, खोज्दा खोज्दा भइसकिसक्यो बाटो हो। यता गयो गाडी मात्रै छ, ट्रकै मात्रै छ, कहाँ चाहिँ गइ पठायो भनेर सम्झना गर्दैछु, अब हेर्दैछु। गाइस हेर्नु न आजको यहाँ हेर्नु न, यो चाहिँ माछा मार्केटमा छ हो। यो ट्रकहरूमा देख्दैछ नि सबैमा माछै माछा आएको। यो सिलगढीमाबाट चाहिँ यहाँबाट सप्लाई हुन्छ सिक्किम, दार्जिलिङ, गान्तोक होइन, कता कता हुन्छ, कालिम्पोङ, सबैमा चाहिँ माछा आएको छ। अनि यो माछा चाहिँ हामीले खानुपर्ने अरे हो। हेर्नु त कति भर्खर आइपुग्दैछ ट्रकहरू, बिस्तारै ब्याक गर्दैछ हो। आजको भ्लग चाहिँ यस्तै भयो मेरो हजुरहरूलाई। अब मैले चाहिँ यस्तै माया आदि हाल्दैछु, अब अझै हाल्नुपर्छ, हेरौँ अब कसरी हुन्छ। अगाडि त बढ्नै पर्यो जसरी भए पनि। सिलगढीमा चाहिँ बेसी जस्तो यो के भन्छ आन्ध्र प्रदेश एपी छ गाडीको नम्बर चाहिँ। अब आन्ध्र प्रदेश र बिहारको माछा आउँछ होइन त्यहाँनिर। अब कहिले चाहिँ लोड भएको होला होइन, टाइम त लाग्छ नि, अब 10 दिन 12 दिन 15 दिन लाग्छ। त्यहाँको त्यत्रो अब अगाडि लोड गरेको माछा यहाँ आएर खाली हुँदा ओर्दा होइन कति दिन, हामी त एक महिनाको बादको माछा खान्छ होला सायद जस्तो लाग्दैछ हेर्नु त हो। के गर्नु अब यस्तै छ सबै, अनौठो क्या दुनियाँ। माछाले चाहिँ एउटाले एउटै मात्रै जब बच्चा दिने हो भनेदेखिलाई चाहिँ के पनि पुग्दैन थियो क्या, कसलाई पनि पुग्दैन। तर माछाले असङ्ख्य बच्चा काट्ने हुनाले गर्दाखेरि चाहिँ सबैलाई पुग्छ क्या, धेरै धेरैलाई के भन्छ अब उयो हुन्छ, बच्चा बेसी काट्छ र उत्पादन बेसी हुन्छ नि त, त्यही कारणले गर्दा सबलाई पुगिहाल्छ। माछा फेरि दाम अरू मासुभन्दा म सस्तो पनि त हो। सो गाइस आजको भिडियो कस्तो लाग्दैछ कमेन्ट गरिदिनु। म चाहिँ फुल माछा मार्केटको भित्र इन्ट्री गरेर चाहिँ हजुरहरूलाई देखाउनुको लागि चाहिँ यहाँनिर भिडियो गर्दैछु। कतिले देखेको हुन्छ कतिले देखेको हुँदैन नि त होइन, सजिलो सम्झेर कहाँ हुन्छ, कति टाढाटाढाबाट आएको हुन्छ हो। यो हेर्नु न, मधेसको मान्छेहरूले चाहिँ जान्दछ हौ के के गर्नु यहाँ। अन्त लाइफ टाइम हो क्या, अरे बाफ्रे, सब्जी हाल्नु अरे यो ढाकी चाहिँ हेर्नु न यो हो। अब मैले टमाटर चाहिँ अहिले क्यारेटमा आउनु थाल्यो, अलिक दाम चाहिँ बढाएछ टमाटरहरूको हो। अब मेरो गाडीमा भारी चाहिँ लोड भइसकिसक्यो। हजुर क्या डाक्टर बाबु क्या बोल्न पड़ेगा?
डॉक्टर बाबू को ये वीडियो देखेगा ना तब पता चलेगा कि डॉक्टर आप आपका उसका सब्जी कौन भेजता है, इसीलिए डॉक्टर बाबू के लिए। ठीक है, मैं नीचे आ रहा हूँ। आएपछि नि यस्तो डरलाग्दो बिजी हुन्छ कि साथी हो। अरूहरू चाहिँ कस्तो हुन्छ म जान्दिनँ होइन, अरूहरू चाहिँ, तर म चाहिँ यति साह्रो बिजी, कोही बेला के कोही बेला के क्या, यति बेसी मान्छेहरूले सामानहरू पठाउँछ हो, गरिदिनै पऱ्यो अब हो। अब चाहिँ बस्छु एकैछिन, अनि भारी बान्नुपर्ने अवस्था हुन्छ फेरि मेरो हो, के गर्नुपर्ने हो छैन। जाम भए पनि अब काम भए पनि बिजी भए पनि माम त खानै पर्यो होइन। अहिले चाहिँ म माम खाँदैछु अब सिलगढीमा। यी मैले चाहिँ अब चिकन खाइदिएको यी हो, टमाटर र उसको अचार पनि रहेछ यी। अन्त एउटा पानी लिएको छु, अब यो खाएर चाहिँ चल्दिने हो। म चाहिँ टन्नै भात खाएँ, अब चाहिँ निक्लेको सिलगढीबाट चाहिँ हो। अब अलिक परपछि मान्छे कभर गर्छु, त्यहाँबाट चल्दिहालिदिनु पर्यो भयो। अब वेदर पनि ठिक्कै छ, आज शीतल भइरहेछ। अब चाहिँ हामी हिँडिसकेको होइन, अब सिलगढीबाट काम धन्दा सबै सकेर निक्लेको। अब मैले अगाडि गएर चाहिँ दुईजना तिनजना मान्छेलाई अझै कभर गर्नुपर्ने हुन्छ, त्यही कारणले गर्दा अहिले जस्ट स्ट्यान्डबाट निक्लेँ अब हो। आजको मेरो भ्लग यस्तै छ। हजुरको पनि नयाँ हुनुहुन्छ भने प्लिज मलाई सब्सक्राइब गरेर साथ दिनु होला, कमेन्ट पनि गरिदिनु होला होइन। साह्रो रहेछ हौ यो युट्युब चलाउनु, बहुत गाह्रो भइसक्यो क्या। हेर्नु पानी चाहिँ आउनु आँट्यो सिलगढीमा होइन। अब फेरि मैले चाहिँ रोकेर तिरपल बाँध्नुपर्ने हुने अवस्था रहेछ हो। मैले चाहिँ आज तिरपल चाहिँ ट्याक्कै बाँधेको थिइनँ नि त, अलिक पानी आउँदैन होला भनेको, भरे त अब पानी आउने सम्भावना भयो। त्यही कारणले गर्दा अब हेरौँ चेकपोस्टमा अलिअलि सामान हालेर सायद एकैचोटि बाँध्छु होला जस्तो मलाई लाग्दैछ हो। चलो देखते हैं क्या होता है, आगे जाके देखना पड़ेगा क्या होगा। मुसीबत तो आएगा ही आएगा जैसा लग रहा है। रास्ता कैसे है पता नहीं, अभी देखना पड़ेगा, जाके पता चल जाएगा। भन्दै आजको अब यात्रा चाहिँ हामी अगाडि बढाउँदैछु। महानन्दको ब्रिज त हजुरलाई मैले धेरैचोटि देखाएको छु होइन। है अब बढ्यो हामी। फाइनली गाइस सबैजना चाहिँ आइसक्यो हो। अब हामी जाँदैछु घर फर्केको। पछाडि चाहिँ नानी पुरा रुँदैछ। खै कविता के भयो, नानीलाई दुध दियाउनु है अलिकति। हो त हो न, हो अब के गर्नु, रुई त हाल्यो नानी। अब अरे दुध खुवाऊ नानीलाई अब।